एसएलई बाथ भनेको चाहिँ यो अटो इम्युन रोग हो। जब हाम्रो इम्युन सिस्टमले, रोगसँग लड्ने इम्युन सिस्टमले हाम्रै बडीको अङ्गहरूलाई अट्याक गर्न थाल्छ, जस्तै रगतलाई, ब्रेनलाई, मुटु, मृगौला, त्यसलाई चाहिँ अब अटो इम्युन अट्याक गर्यो नि त, इम्युन सिस्टम अटोमेटिक काम गरेर अट्याक गर्यो, त्यसलाई चाहिँ एसएलई भन्ने बाथ, छोटकरीमा लुपस भन्छौँ होइन, एसएलई भन्छ। त्यसले चाहिँ कुनै पनि भागमा असर गर्न सक्छ। यसलाई चाहिँ हामीले केयरलेस गर्नु भएन। अब यसमा हामीले खाना बारेर बस्छु होइन, एक्सर्साइज गरेर ठिक पार्छु भने त्यो गल्ती चाहिँ नगरौँ हो। खानाहरू कन्ट्रोल गर्ने, अब एक्सर्साइज गर्ने त छँदैछ, लाइफस्टाइल चेन्ज गर्ने छँदैछ, तर एसएलई भन्ने बातमा चाहिँ हामीले उपचार टाइममै स्टार्ट गऱ्यौँ भने चाहिँ अङ्गहरू बिग्रिनबाट, किडनी फेल हुनबाट या कुनै लङ्सहरूमा या कुनै पनि अर्ग्यानहरूमा ड्यामेज गर्नुभन्दा रोक्न सकिन्छ एसएलई भन्ने बातमा चाहिँ। एसएलईको लक्षणहरू चाहिँ अब साधारणतया एसएलईको लक्षणहरू जोड्नेहरू दुख्ने, बिहान उठ्दाखेरि कक्रक्क पर्ने हैन, जोड्नेहरू चलाउन गाह्रो हुने, बिहान अब कति बिरामीले बिहान उठ्दाखेरि एकदम जिउ थाकेको जस्तो हुन्छ, कसैले पिटेको जस्तो त्यस्तो खालको दुखेको हुन्छ, अलिकति काम गर्दै गएपछि कम हुन्छ भन्नुहुन्छ, त्यो चाहिँ साधारण लक्षण भयो। र अरू लक्षणहरू चाहिँ जस्तै बारम्बार ज्वरो आइरहने, इन्फेक्सनहरू छ के पनि नदेखिने, कसैले टिबीको औषधि खाइरहनु भएको हुन्छ, त्यो पनि एसएलई बाथको लक्षण भयो। कपाल झर्ने बढी हैन, अनि त्यसपछि बारम्बार मुखमा घाउहरू आइरहने, घाममा जाँदाखेरि यो गालामा चाहिँ यो पुतली आकारको दागहरू आउने हैन, बटरफ्लाई ऱ्यास भन्छौँ, अनि त्यो मुखहरू सुक्खा हुने, तिनीहरू चाहिँ अब यो एसएलई भन्ने बाथको लक्षणहरू भयो हैन। अब कति केसमा चाहिँ अब बारम्बार ज्वरो आइरहेको हुन्छ, केही पत्ता लाग्दैन, पेसेन्टहरू धेरै टिबीको औषधि खाएको पनि देखेको हुन्छ हैन। अझ कतिको चाहिँ बारम्बार अब यो प्रेग्नेन्सी लस हुने हैन, अबोर्सन भइरहने, बच्चा पेटमा आउने तर फेरि अबोर्ट भइहाल्ने, त्यो पनि अब लुपसहरूको लक्षण हुन्छ। लुपस भनेको चाहिँ अब यस्तो लक्षणहरू आउन साथ लुपस चाहिँ अब के हुन्छ भने धेरै जसो केटी मान्छेलाई बढी हुन्छ, लोग्ने मान्छेलाई भन्दा आइमाई मान्छेलाई बढी हुन्छ। र लुपस भन्ने बात अब मैले अघि भने जस्तै लक्षणहरू आएपछि डाक्टर कहाँ जानु पर्यो र टेस्टहरू गर्नु पर्यो, लुपस छ कि छैन भनेर न। त्यसमा इम्युनोलोजिकल टेस्टहरू हुन्छ, ब्लड टेस्टबाट पत्ता लाग्छ। एक त लक्षणले कन्फर्म गर्ने भयो, त्यसमाथि ब्लड टेस्टले अझ हामीलाई डबल कन्फर्म गरेर देखिने भयो। अब के गरी टेस्टमा पनि देखियो लुपस भन्ने बातै कन्फर्म भयो भने चाहिँ हामीले त्यसपछि औषधि स्टार्ट गर्नै पर्ने हुन्छ। अब अहिले खाना बारेर बस्छु या केही महिनापछि स्टार्ट गर्छु भन्ने त्यो गल्ती चाहिँ गल्ती गर्दै नगरौँ, किनभने त्यसले कुनै पनि बेला सिरियस बनाइन्छ कि बिरामीलाई। हामी कहाँ धेरै जसो लुपसको बिरामीहरू आउँदाखेरि धेरैको किडनी ड्यामेज भइरहेको, किडनीबाट प्रोटिन गइसकेको या अर्ग्यानहरूलाई ड्यामेज गरिसकेको, त्यस्तो केसमा या कतिजना त डाइरेक्ट आइसियुमै गर्नुपर्ने केससम्म पनि आइसकेको हुन्छ। त्यही भएर लुपस भन्ने बात देखिएपछि म पछि उपचार गर्छु, अहिले म एक्सर्साइज गर्छु भन्ने गल्ती चाहिँ गर्दै नगरौँ। यसलाई औषधिबाट नियन्त्रणमा राख्न सकिन्छ। अब सुरुमा चाहिँ हामीले लो डोजको औषधिहरू चलाउँछौँ होइन, अनि त्यसपछि त्यसले कन्ट्रोल भएर पनि त्यही औषधिहरू राखिरहने, टाइम टाइममा मोनिटर गरिरहने के। अब कति पेसेन्टहरूको बानी कस्तो हुन्छ भने औषधि खाएर कन्ट्रोलमा हुनसाथ कि त औषधि छोड्ने कि त औषधि एकनासले खाइरहने, त्यसमा चेकहरू गर्न नआउने। अब हामीले चेक गर्नु किन जरुरी छ भने एक त औषधिको साइड इफेक्ट हेर्नु पर्यो, कुनै पनि औषधिले साइड इफेक्ट त गर्न सक्छ, साइड इफेक्ट गर्यो कि भनेर हेर्नु पर्यो, एउटा त्यो भयो। अर्को चाहिँ हामीले बात कतिको एक्टिभ छ त, असर गरिरहेछ कि छैन होइन, इन्टरनल अर्ग्यानहरूमा ड्यामेज गरिरहेछ कि छैन, त्यो पनि हेर्नुपर्ने जरुरी हुन्छ। जस्तै किडनीले प्रोटिन फालिरहेछ कि औषधि खाँदा खाँदै, र औषधि खाँदा खाँदै हुन पनि सक्छ, औषधि खाँदा खाँदै किडनीले प्रोटिन फालिरहेको हुनसक्छ। त्यस्तो केसमा हामीले अब धेरै नै फालेको छ भने बायोप्सी गर्ने, त्यो अनुसार ट्रिटमेन्ट चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ।